स्वागत छ दर्शकवृन्द। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणमा नेपालले उठाउनु पर्ने एजेन्डा के के हुन् र प्रधानमन्त्रीले उठाइ जुन एजेन्डा लिएर चीन जानुभएको छ ती एजेन्डाले नेपालको समृद्ध नेपाल निर्माणमा कस्तो भूमिका खेल्ला भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं दार्चुलाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सांसद गणेश सिंह ठगुन्ना र त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका उपप्राध्यापक प्रेम खनाल। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुवात ठगुन्नाज्यूबाटै गरौँ। तपाईँ प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा त्यो भ्रमण टोलीको सदस्य हुनुहुन्थ्यो त्यति बेला, र यति बेला प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गइरहँदाखेरि भारतसँगका सम्झौताहरू, त्यति बेला भएका सम्झौताहरू, त्यसमा प्रधानमन्त्रीको प्रस्तुति र अहिले चीन जाँदाखेरिको उहाँको मनोबल तपाईँले कस्तो पाउनु भएको छ?
अब भारत भ्रमणको बेलामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पहिले नै भनेको कुरा सदनमा पनि र जनताको बिचमा सार्वजनिक गरेको कुरा, अहिले हामी कुनै नयाँ नौलो काम गर्न गइरहेका छैनौँ। एउटा चाहिँ भारतसँगको सम्बन्धलाई सुदृढ गर्ने र यो विगतमा हामीले जुन कुराहरू भारतसँग चाहिँ समझदारी अथवा चाहिँ एउटा छलफलको क्रममा छन् तिनै विषयवस्तुहरूलाई नै कार्यान्वयन गराउनेतिर चाहिँ हामी केन्द्रित हुनेछौँ र मूलत यो भ्रमण एउटा सद्भाव भ्रमणको रूपमा नै हुनेछ भन्ने कुरा राख्नु भएको थियो। मलाई लाग्छ त्यही सन्दर्भमा भारत भ्रमण पनि भएको छ र अहिले चीनको भ्रमणमा पनि योभन्दा पहिले नै हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको चीन भ्रमणको बेलामा जुन जुन कुराहरूमा छलफल अगाडि बढाइएको थियो तिनै कुराहरूलाई केही कुराहरू अब त्यो टुङ्गोमा पुग्लान्, केही कुराहरू अझै पनि छलफलबाट अगाडि बढ्लान्। मलाई लाग्छ कुनै नौलो कुरा भन्दा पनि विगतकै छलफलमा रहिरहेकै एजेन्डाहरूमा छलफल हुने होला चीन भ्रमणको बेला।
खनालज्यू, जस्तो उहाँले भन्नुभयो जस्तै भारतसँग निरन्तरता जुन किसिमको सम्झौता भयो र अब चीन जाँदाखेरि पनि पहिलोपटक प्रधानमन्त्री हुँदा चीन गएर जुन जुन सम्झौता भएको थियो ती सम्झौता कार्यान्वयनमा मात्रै प्रधानमन्त्रीको जोड दिनुहुनेछ। प्रधानमन्त्रीले सत्तापक्षीय नेता पनि हुनुहुन्छ, नेकपाका नेता सांसद पनि हुनुहुन्छ र प्रधानमन्त्रीको निकट व्यक्ति पनि हुनुहुन्छ। उहाँले त्यसो भनिरहँदा अब हामी चीनसँगको सम्बन्ध कस्तो सम्बन्ध बनाउने, कसरी चीनसँग हामीले लाभ लिने भन्ने बहस चलिरहँदाखेरि प्रधानमन्त्रीले चीनमा के के गर्नु पर्ला?
मुख्य कुरा चाहिँ नेपाल र चीनको सम्बन्धको बारेमा कुरा गर्दा हामीले चाहिँ अलिकति ऐतिहासिक कुरा पनि हेर्नुपर्छ। मूलत अहिलेको प्रधानमन्त्रीको चाहिँ भ्रमण भनेको आपसी विश्वास अनि सद्भावनालाई चाहिँ अझै बढी गहकिलो बनाउनको लागि चाहिँ यो भ्रमण आयोजना भएको जस्तो मलाई लाग्छ। किनभने हाम्रो चाहिँ दुईटा छिमेकी राष्ट्रहरू छन्। जब जब नेपाललाई चाहिँ एउटा दक्षिणको छिमेकी अथवा स्पेसली भारतबाट चाहिँ सङ्कट पर्छ तब चाहिँ हामी हाम्रो उत्तरतिरको चाहिँ छिमेकीलाई सम्झिन्छौँ। हामी इतिहासको कुरा गर्ने हो भने 27 सालको चाहिँ भारतले लागेको नाकाबन्दी होस् वा 45 सालको नाकाबन्दी होस् या 72 सालको नाकाबन्दी होस्, जब इन्डियाले हामीलाई दुःख दिन्छ, नाकाबन्दी लगाउँछ, तब हाम्रो चाहिँ नेपालको पोलिटिसियन्सदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर सबै हामी उत्तरतिर फर्केर चिनले चाहिँ सहयोग गरिदियोस् भनेर चाहिँ हामी चिनतर्फ लाग्छौँ भने जब त्यो क्राइसिस सल्भ हुन्छ, सल्भ भइसके पछाडि चाहिँ हामीले चिनलाई चाहिँ इग्नोर गरेको जस्तो देखिन्छ। जस्तो कि 27 सालको कुरा नै किन नहोस्, 45 सालको कुरा किन नहोस्, अथवा 42 सालमा पनि हामीले चाहिँ 72 सालमा पनि जुन चाहिँ क्राइसिस सल्भ भयो त्यस पछाडि चाहिँ केपी ओली त्यो बेलामा पहिलोपटक प्रधानमन्त्री हुँदा चिनको भिजिटमा जानुभयो र 10 बुँदे जुन समझदारी गरेर आउनुभयो हो, त्यसको अहिलेसम्म 2 वर्षमा चाहिँ कार्यान्वयन कति भयो क्या। त्यही भएर चाहिँ चिनले सधैँ हामीलाई चाहिँ क्वेसन उठाउने कुरा भनेको चाहिँ विश्वासको कुरा हो। त्यही भएर अहिले नेपालको चाहिँ पोलिटिक्स, इन्टरनल पोलिटिक्स पनि चेन्ज भएको छ। यहाँ चाहिँ दुई तिहाईभन्दा बहुमतको चाहिँ सरकार गठन भएको छ। नेपालको चाहिँ राजनीतिक सङ्क्रमणकाल पार भएको छ। र अर्को पोजिटिभ कुरा भनेको चिनमा पनि नेपालमा पनि कम्युनिस्ट आइडियोलोजी भएको चाहिँ सरकारहरू छ। भनेपछि यो विभिन्न चाहिँ कारणहरूले गर्दा, आइडियोलोजिकल कुरादेखि लिएर अरू विविध कारणहरूले गर्दा अहिलेको चाहिँ प्रधानमन्त्रीको चाइना भिजिट भनेको विशेष त आपसी सद्भावना तथा विश्वासलाई अझ बढी डिपर लेभलमा चाहिँ वृद्धि गर्नु जस्तो चाहिँ मलाई लाग्छ।
ठगुन्नाज्यू, जस्तो प्रेम खनालज्यूले भन्नुभयो जस्तै नेपालमा कम्युनिस्टहरूको दुई तिहाईको सरकार छ यति बेला, तपाईँहरू नै लगभग दुई तिहाईको अवस्थामा हुनुहुन्छ र चीन लामो समयदेखि कम्युनिस्ट राजनीति चल्दै आएको देश र यो बिचमा उहाँले भने जस्तै पटक पटक नेपाललाई जब दक्षिणबाट सङ्कट पर्छ तब मात्रै हामी उत्तर सम्झिने अवस्थामा छौँ र थियौँ। अब त्यो अवस्थाको अन्त्य गर्नको लागि प्रधानमन्त्रीले केही गर्नुहुन्छ कि भन्ने आम अपेक्षा पनि रहेको अवस्था छ। यस्तो अवस्थामा चीनले नेपालसँगको सम्बन्धलाई कस्तो प्राथमिकता देला जस्तो लाग्छ तपाईँलाई?
अब हामीले उत्तरतर्फ र दक्षिणतर्फको, दक्षिणतर्फबाट अप्ठ्यारो पर्दा उत्तरतर्फ ढल्कने अथवा चाहिँ उत्तरतर्फबाट अप्ठ्यारो पर्दा दक्षिणतर्फ ढल्कने कुरामा अब नेपालको समृद्धि, नेपाली परराष्ट्र नीति त्यसैमा आधारित हुनु हुँदैन। हामीले अब उत्तर र दक्षिण दुवैतिर चाहिँ समान ढङ्गले हाम्रो सम्बन्धलाई सुदृढ गर्नुपर्छ। र यसै सन्दर्भमा मलाई लाग्छ यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको अहिलेको एउटा मेजोरिटीको सरकार र त्यसका नेता सम्माननीय प्रधानमन्त्रीज्यूले समान ढङ्गले भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धलाई समान ढङ्गले चाहिँ समदूरीमा प्राथमिकताका साथ अगाडि बढाउँदै जसरी भारतसँग पनि एउटा सद्भावको भ्रमणको रूपमा एउटा विश्वास नेपाल र भारतको बिचमा जुन किसिमको अविश्वास थियो त्यो अन्त भएको छ। अहिले हामीले के के समझदारी भए, सम्झौता भयो भन्ने कुरा गौण कुरा हो। मूल रूपमा भारत र नेपालको बिचमा एउटा विश्वासको वातावरण सिर्जना भएको छ। आगामी दिनमा यस विश्वासको जगमा अब त्यो सम्बन्ध अगाडि बढ्छ, थुप्रै किसिमको अग्रगमनका कार्यक्रमहरू अगाडि बढ्न सक्छन्। त्यस्तै अब चीनसँग त नेपालको सम्बन्ध परापूर्वकालदेखि नै सुमधुर नै छ, तर चाहिँ चीन यति विशाल देश छ र उसका यति धेरै इन्ट्रेस्टहरू छन् अन्तर्राष्ट्रिय जगतसँग। नेपाल चीनको थोरै लेस प्रायोरिटीमा होला मलाई लाग्छ, चाहे त्यो लगानीको क्षेत्रमा चाहे व्यापारको, किनभने चीनको नेपाल एउटा छिमेकी मित्र राष्ट्र हो, तिब्बत एउटा संवेदनशील ठाउँ छ। यस कारणले नेपालप्रति चीनले चासो राख्नु बढी अलि उ गर्नु त स्वाभाविक हो। तर पनि मलाई के लाग्छ भने म चीन भ्रमण पार्टीको टोलीकै हिसाबमा पनि गएको छु र दोस्रो पटक संसदीय टोलीको हिसाबले पनि गएर बुझ्दाखेरि चाइना यति ठुलो विशाल देश छ, उसले 1% मात्रै नेपालमा चासो राख्यो भने हाम्रो देशको विकास निर्माणदेखि सबै कुरामा कायाकल्प हुन्छ। तर पनि अब अहिले बिस्तारै बिस्तारै चाइनाले नेपालप्रति चासो राखिरहेको छ, नेपालमा अब लगानी बढाइरहेको छ, विकास निर्माणमा लगानी बढाइरहेको छ। यसले गर्दाखेरि यो भ्रमणले अझ त्यसमा थप सौहार्दता हुनेछ, यसले चाहिँ थप यसमा चाहिँ टेवा पुर्याउनेछ। र खास गरेर नेपाल र चीनको बिचमा जुन किसिमको कनेक्टिभिटीको कुरा आइरहेको छ, यो कुरालाई यदि हामीले जोड्न सक्यौँ भने भारत र चीनलाई जोड्ने नेपालको बिचका नाकाहरूलाई हामीले खोल्न सक्यौँ भने हामी पुल बन्छौँ।
हामी पुल बन्छौँ।
यसमा चाहिँ भोलि डेभलपमेन्टकोमा पनि चीनको इन्ट्रेस्ट नेपालमा बढ्ने बित्तिकै स्वाभाविक रूपमा भारतले पनि नेपालमा आफ्नो इन्ट्रेस्ट बढाउँछ। इन्ट्रेस्ट भनेको नेपाललाई सहयोग गर्ने कुरामा अथवा नेपालसँगका सन्धि सम्झौताहरूका बारेमा उसले पनि एउटा आफ्नो ढङ्गले पुनरावलोकन गर्छ र हामीले समान दूरीमा भारत र चीनलाई छिमेकीलाई राख्न सक्यौँ भने ती दुईटा विशाल अर्थतन्त्र भएका देशहरू र ठुलो जनसङ्ख्या, विश्वमा अरबौँ अरबौँ जनसङ्ख्या भएका देशहरूको बिचमा नेपालले एउटा चाहिँ विभिन्न किसिमले, चाहे टुरिज्मको हिसाब होस्, चाहे व्यापारको हिसाब होस्, चाहे त्यो एक दोस्रो देशमा कनेक्ट गर्ने कुरा होस्, यसमा चाहिँ नेपालले लाभ लिन सक्छ र हाम्रो देशको विकास र समृद्धिमा यसले चाहिँ महत्त्वपूर्ण योगदान दिन सक्छ।
जस्तो उहाँले अलिकति राजनीतिक कुरा पनि गर्नुभयो, खास गरी कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टी चिनको र नेपालको कम्युनिस्ट दलहरूको बिचको सम्बन्ध पहिलादेखि नै एक हिसाबले आदान प्रदान, भ्रमण आदान प्रदान लगायतका सम्बन्धहरू भइरहँदा उहाँहरूले जुन हिसाबले चिनलाई बुझ्नु भएको छ, हामी कूटनीतिक रूपमा हेर्दाखेरि खास गरी अन्तर्राष्ट्रिय सम्बन्धको एउटा प्राध्यापक पनि हुनुहुन्छ तपाईँ, चिनले नेपाललाई दिइरहेको प्राथमिकता चाहिँ के हो अहिले? कस्तो किसिमको प्राथमिकता चिनको नेपालप्रति कुन प्राथमिकता छ अहिले?
मुख्य गरेर राजनीति आइडियोलोजी एउटा ठाउँमा छ, त्यो महत्त्वपूर्ण कुरा पनि हो। त्योभन्दा नि बढी चाहिँ कूटनीतिमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा देशहरूको चाहिँ महत्त्वपूर्ण कुरा भनेको त्यो देशको इन्ट्रेस्ट हो। आफ्नो राष्ट्रिय हित भनेको राष्ट्रिय स्वार्थ चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ विश्व राजनीतिलाई हेर्ने हो भने कोल्ड वारको पिरियडमा शीतयुद्धको बेलामा एउटा राष्ट्रले अर्को राष्ट्रलाई आइडियोलोजीमा बेस भएर सहयोग गर्ने चलन थियो भने जब कोल्ड वार सकिसके पछाडि अहिले बढी इकोनोमिक इन्ट्रेस्टदेखि लिएर अन्य इन्ट्रेस्टको आधारमा चाहिँ राष्ट्रहरू बिचको सम्बन्ध बढिरहेछ। हामीले कुरा गर्ने हो भने अमेरिका र चिनको सम्बन्धकै कुरा किन नहोस् अथवा भारत र चिनकै सम्बन्धको बारेमा किन नहोस्, होइन। त्यही भएर चाहिँ अहिलेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रत्येक राष्ट्रको आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टलाई कसरी म्यानेज गर्ने भन्ने खालको कुरा हो। हामीले अहिले बुझ्नुपर्ने कुरा भनेको चाहिँ नेपालको दुईटा छिमेकी राष्ट्रहरू चीन र भारत दुवै चाहिँ जनसङ्ख्याको हिसाबले, त्यसै गरेर भूगोलको हिसाबले, त्यसै गरेर इकोनोमिक पावरको हिसाबले, मिलिटरी क्यापासिटीको हिसाबले उनीहरूको चाहिँ क्यापासिटी हाम्रोभन्दा धेरै गुणा बढी छ। र पछिल्लो पटक उनीहरूको चाहिँ विगत 4 दशकमा चाहिँ इकोनोमिकमा आएको परिवर्तनले गर्दा उनीहरूको इन्टरनेसनल पोलिटिक्समा उनीहरूको बार्गेनिङ क्यापासिटी बढिरहेको छ। उनीहरूले ओल्ड पोलिटिक्सलाई चाहिँ उनीहरूले विभिन्न तवरले उनीहरूले इन्फ्लुएन्स गर्न सक्ने उनीहरूको क्यापासिटी अहिले बढेको छ। त्यही भएर जब उनीहरू चाहिँ ओल्ड पोलिटिक्समा उनीहरूको बार्गेनिङ क्यापासिटी बढिरहेको छ भने उनीहरूले आफ्नो छिमेकी राष्ट्र नेपालदेखि लिएर अन्य राष्ट्रहरूमा पनि आफ्नो चाहिँ प्रभुत्व बढाउन खोजिरहन्छन्। अब इन्डिया चाइनाको चाहिँ नेपाल इन्ट्रेस्टको कुरा गर्ने हो भने विशेष गरेर 62-63 सालको आन्दोलनभन्दा अगाडि चाइनाको चाहिँ नेपालमा अलिकति कम नै चासो थियो भने 62-63 सालको चाहिँ नेपालको पोलिटिकल चेन्ज पछाडि उसको चासो वात्त देखिने रूपमा नै प्रकट भएको छ। जसरी पहिला भारतले चाहिँ नेपालको आजसम्म पनि सानो सानो कुरामा इन्ट्रेस्ट राख्छ भने सुरुमा चाहिँ चिनले त्यस्तो इन्ट्रेस्ट नेपालको देखाउँथेन।
अहिले बिस्तारै चीन अब त्यो हस्तक्षेपकारी भूमिकामा पुग्न खोजिरहेको छ।
हस्तक्षेपकारी भन्दा पनि सानो सानो नेपालको चाहिँ चेन्जमा अथवा कुनै इभेन्ट्समा पनि उसले चाहिँ आफ्नो चासो, आफ्नो चाहिँ प्रेजेन्स चाहिँ देखाउन थालेछ। त्यही भएर चिन नेपालको लागि दुई तिनवटा अर्थमा चाहिँ इम्पोर्टेन्ट छ। एउटा चाहिँ अहिले सरले भने जस्तै हाम्रो जुन नाका छ तिब्बत चाहिँ एउटा चाहिँ चिनले एउटा सेन्सिटिभ एरियाको रूपमा लिन्छ आफ्नो नेसनल सेक्युरिटीको लागि, जुन भनेको चाहिँ नेपालको सिमाना जोडिएको क्षेत्र हो। त्यही भएर चाहिँ तिब्बतको सुरक्षाको लागि पनि चिनको लागि नेपाल इम्पोर्टेन्ट कुरा छ भने अर्को कुरा भनेको चाहिँ विशेष त अहिले मान्छेहरूले भन्ने भनेको चिन भनेको एउटा व्यापारिक राष्ट्र हो। उसले चाहिँ आफ्नो इन्टरनेसनल ट्रेड प्रमोट गर्नको लागि उसले साउथ एसियामा चाहिँ छिर्नको लागि उसको लागि नेपालको बाटो भनेको चाहिँ उत्तम बाटो हो। त्यही भएर उसले के चाहिँ ख्याल गरिरहेछ भने भारतमा भएको जुन हाम्रो सिमाना जोडिएको उत्तर प्रदेशदेखि लिएर बिहारदेखि लिएर जुन त्यहाँको ठुलो पपुलेसन छ, एज अ ओभरअल इन्डियाको पपुलेसनकै आधाभन्दा बढी अथवा लगभग 50 करोड जनसङ्ख्यामा रहेको चाहिँ जुन व्यापारको एरिया छ उसले चाहिँ त्यतातिर आँखा लगाइरहेको छ। भनेपछि त्यहाँसम्म व्यापार प्रवर्धन गर्नको लागि चिनको लागि नेपालको बाटो सबैभन्दा नजिकको बाटो हो। त्यही भएर उसले अहिले कनेक्टिभिटीको कुरा अथवा त्यसमा पनि रेलवेदेखि लिएर अर्को कुराहरू आइरहेछ। त्यही भएर चाहिँ पछिल्लो पटक एज अ ओभरअल ग्लोबल पोलिटिक्समा हेर्ने हो भने चिनको नेपाल इन्ट्रेस्ट कमै भए पनि पछिल्लो पटक उसको इन्ट्रेस्ट चाहिँ यी दुईवटा इस्युहरूदेखि लिएर अरू इस्युहरूले गर्दा बढेको चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो नेपालको वामपन्थी सरकार, त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया संस्थापन पक्ष वा सी जिनपिङ वा ली खछ्याङ वा त्यहाँको राजनीतिको मूल प्रवाहका नेताहरूसँगको सम्बन्धलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
विशेष गरी अब यसमा चाहिँ अहिलेसम्मको कुरा गर्ने हो भने जुन नेपालमा अहिलेको सरकारभन्दा अगाडि त सङ्क्रमणकालै थियो, छिटो छिटो सरकारहरू चेन्ज हुने, एउटा चाहिँ व्यक्तिगत रूपमा एउटा व्यक्तिसँग राम्रो सम्बन्ध भए पनि आफ्नो चाहिँ हेड अफ the स्टेटको लेभलमा भएको ट्रिटीहरू पनि समयमा नै कार्यान्वयनमा नआउने, जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ नै किन नहोस् अथवा अरू विभिन्न चाहिँ सन्धि सम्झौताहरू भए पनि कार्यान्वयन पक्षमा चाहिँ सधैँ चिनले नेपाललाई चाहिँ भन्ने कुरा भनेको नेपालले सन्धि सम्झौता गर्छ, कार्यान्वयनमा चाहिँ ऊ विक छ भनेर त्यो गुनासो चिनको आइरहेको थियो। अब अहिले पछिल्लो पटक चाहिँ नेपालको जुन सङ्क्रमणकाल सकिएर बलियो सरकार बनेको छ, यसले गर्दाखेरि पनि अहिलेको चाहिँ प्राइम मिनिस्टरले आफ्नो चाहिँ चिनको भिजिटमा अब विश्वास बढाउनको लागि अब हामीले गरेको चाहिँ जे जति सन्धि सम्झौताहरू गरेछौँ अब हामी कार्यान्वयन गर्छौँ, हामीसँग 5 वर्षसँग टिक्ने चाहिँ स्थिर सरकार छ भनेर विश्वास जगाउन सकेदेखि चाइनाले चाहिँ अहिलेको प्राइम मिनिस्टरसँग अथवा अहिलेको सरकारसँग काम गर्न बढी सहज चाहिँ महसुस गर्छ।
उसले इन्ट्रेस्ट दिन्छ।
तर महत्त्वपूर्ण कुरा भनेको चाहिँ चाइनाले कम्युनिस्ट पार्टीहरूसँग मात्रै होइन कि चाइनाले चाहिँ नेपालको नेपाली कङ्ग्रेसदेखि लिएर तराई बेस जे जति पोलिटिकल पार्टिजहरू छ उनीहरूसँग पनि सुमधुर सम्बन्ध चाहिँ कायम गरेको छ।
ठगेन्द्रज्यू, जस्तो तपाईँ नेकपा, तत्कालीन नेकपा एमालेको नेताको हैसियतमा पटक पटक चीन भ्रमण जानुभयो, सांसदको हैसियतमा पटक पटक चीन भ्रमणमा जानुभयो। हरेक पटक उसले नेपालमा राजनीतिक स्थिरता पश्चात मात्रै चिनिया लगानीको प्रतिबद्धता भन्दै आइरहेको अवस्था थियो र अहिले पछिल्लो समय प्रेम सरले भन्नुभयो जस्तै नेपालमा चीनको लगानी एकदमै बढे अवस्था छ र तपाईँले भने जस्तो 1% मात्रै चीनले नेपाललाई प्राथमिकता दियो भने पनि त्यो हाम्रो लागि मनज्ञ हुन्छ भन्नुभएको अवस्था छ। वर्तमान प्रधानमन्त्री वा नेपाल कम्युनिस्ट पार्टी को नेतृत्वकर्ता अध्यक्षद्वय प्रचण्ड र केपी शर्मा ओली र चिनिया संस्थापन बीचको सम्बन्ध चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
होइन, अब चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीहरूको त धेरै लामो सम्बन्ध छ। सम्बन्ध आदान प्रदान भइरहने, इन्टरेक्सन भइरहने, त्यो अहिले होइन, धेरै पहिलेदेखि नै त्यो निरन्तर छ। अहिले पनि सम्बन्ध सुमधुर छ उहाँ सरले भने जस्तै। तर चिनको एउटा के विशेषता हो भने कम्युनिस्ट पार्टी मात्रै होइन, अरू पार्टीहरूसँग पनि, भारतकै पनि काङ्ग्रेस हामीहरू पनि पार्टीको कार्यक्रममा जाँदाखेरि भारतीय काङ्ग्रेसको पनि त्यहाँ चिनिया कम्युनिस्ट पार्टीसँग छलफलमा बोलाएको थियो। त्यहाँ नेपालको नेपाली काङ्ग्रेसको पनि लिडरहरू गएर, टोलीहरू गएर गइरहेका हुन्छन्।
उनीहरूको समग्र विश्वभरिका राजनीतिक दलहरूसँगको सम्बन्ध सुधार गर्ने एउटा नीति नै हुन्छ। तर अब कम्युनिस्ट पार्टी विगत लामो समयदेखि नै सुरुवातदेखि नै अब कुनै न कुनै हिसाबले चाहिँ एकअर्कासँग चाहिँ कन्ट्याक्टमा अथवा अन्तर सम्बन्धमा रहेका, छलफलमा रहेका हुनाले स्वाभाविक रूपमा बढी निकटता हुनु स्वाभाविक हो र नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा सुमधुर सम्बन्ध छ, निकटता छ र त्यसले निश्चित रूपमा अहिलेको परिप्रेक्ष्यमा नेपालमा जुन नेपाल कम्युनिस्ट पार्टीको स्ट्रङ मेजोरिटीको सरकार बनेको छ, अझ दुई तिहाईकै बहुमतको भनौँ अहिले अब फरम समावेश भएपछि यो सरकार स्थायित्व र यसको कारणले चीनले अब नेपालमा आफ्नो लगानी र नेपाललाई दिने सहयोग र नेपालसँगको सम्बन्धलाई नयाँ उचाइबाट अगाडि बढाउन सक्छ, बढाउँछ र यो भ्रमणले पनि त्यसको केही न केही जम्मै कुरा यसै भ्रमणमा टुङ्गो लाग्छन् भन्न त सकिँदैन, तर पनि निश्चित रूपमा आगामी दिनमा अब नेपाल चीनको बिचको सम्बन्ध कसरी अगाडि बढ्छ, नेपालको विकास र समृद्धिमा चीन सरकारको कुन किसिमको अब भूमिका रहन्छ र कुन किसिमको एउटा चाहिँ आगामी दिनमा गतिविधि रहन्छ भन्ने कुरा चाहिँ यो भ्रमणले त्यसको दिशानिर्देश दिन्छ। त्यसमा केही न केही प्रगति हुन्छ भन्ने मैले विश्वास लिएको छु।
खनालज्यू, जस्तो हामीले नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध अत्यन्तै सुमधुर भएको भन्ने कुरा यहाँ निष्कर्ष निस्क्यो। त्यसै गरी नेपाल र चीन बिचको पुरातन सम्बन्ध निकै लामो पुरानो सम्बन्ध छ। चीनको सुरक्षा चासो, तिब्बतसँग चीनको एउटा जुन सुरक्षा चासो छ त्यसलाई सम्बोधन गर्नको लागि वर्तमान सरकार सक्षम छ भन्ने कुरा पनि भयो। यो हरेक हिसाबले हेर्दाखेरि चीन र नेपाल बिचको जुन सम्बन्ध थियो त्यो नयाँ परिभाषित हुने अवस्थामा र निकै बलियो अवस्थामा आइपुग्ने देखिन्छ अहिले वर्तमान अवस्थामा आइपुग्दाखेरि। यो अवस्थामा अब चीनसँग हामीले लिन सक्ने लाभ चाहिँ के के हुन्?
अगाडि पनि मैले भनिहालेँ, चीन चाहिँ अहिले वर्ल्डको चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी हो। ऊ चाहिँ छिट्टै अब पहिलो इकोनोमी बन्नको लागि कोसिस गर्दैछ भने वर्ल्डमा चाहिँ सुपर पावर बन्ने क्रममा छ। उसले चाहिँ बीआरआई प्रोजेक्टदेखि होस् या अरू विभिन्न कारणले उसको चाहिँ इन्टरनेसनल पोलिटिक्समा उसको बार्गेनिङ पावर बढिरहेछ। अब यसमा चाहिँ पछिल्लो पटक चिनको चाहिँ जुन इकोनोमिक ग्रोथदेखि लिएर उसले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर टेक्नोलोजीमा जे जति चाहिँ विकास गरेको छ त्यसबाट चाहिँ नेपालले लाभ लिनको लागि अब प्रयास गर्नुपर्छ। किनभने हाम्रो देश एज अ डेभलपिङ कन्ट्री छ, हाम्रो देशमा धेरै खालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर हाम्रो चाहिँ आर्थिक वृद्धि समृद्धिको लागि चाहिँ हामीलाई धेरै लगानी चाहिएको छ। त्यसको लागि हामीसँग चाहिँ त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि धेरै लगानी चाहिएछ, प्रविधि चाहिएछ, त्यसै गरेर चाहिँ टेक्नोलोजी पनि चाहिएछ, जुन चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग छ। चीनले सधैँ नेपाललाई भन्ने भनेको हाम्रो देशमा चाहिँ डेभलपमेन्टको लागि स्थिर सरकार हुनु पर्यो, होइन? स्थिर सरकार नभएको कारणले नेपालको डेभलपमेन्ट भएन भनेर सधैँ उसले चिन्ता जाहेर गर्थ्यो भने अहिले त्यो चिन्ता चाहिँ अहिले हटेको छ। किनभने अब अहिले हामीसँग दुई तिहाईभन्दा बढीको चाहिँ मजबुत सरकार छ भने यो चाहिँ 5 वर्षसम्म टिक्ने सम्भावना पनि छ। अब यस्तो परिवेशमा चाहिँ हामीले चीनबाट लिने भनेको जुन इन्टरनेसनल ट्रेड प्रमोट गर्नका लागि होस् अथवा नेपालमा चाहिँ वैदेशिक लगानी ल्याउनका लागि होस् अथवा टुरिज्म प्रमोट गर्नका लागि होस् अथवा अरू विभिन्न सेक्टरमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा चाहिँ चिनिया सहयोग लिनको लागि चिनिया प्रविधिदेखि लिएर त्यहाँको चाहिँ स्किलदेखि लिएर नलेज ट्रान्सफरदेखि लिएर सबै कुरामा चाहिँ चीनबाट चाहिँ नेपालले फाइदा लिन सक्नुपर्छ।
तपाईँ त्रिदेशीय नाका भएको स्थानको व्यक्ति नेता, त्यो स्थानबाट प्रतिनिधित्व गर्नुहुन्छ। नेपाल र चीन, नेपाल र भारतको बिचको महत्त्वपूर्ण सीमा नाका तपाईँको जिल्लामा छ। जस्तो टिङ्कर नाका खोल्ने लगायतका कुराहरू त्यहाँ उठेका छन्। 8वटा विभिन्न नाकाहरू सञ्चालनमा ल्याउने गरी समझदारी गर्ने तयारी भइरहेको अवस्था छ। हिमाली जिल्लाहरूमा जुन विकटता छ त्यो विकटतालाई सहजतामा परिणत गर्नको लागि यस्ता सम्झौता गरिँदैछ भनिएको छ। तपाईँको जिल्ला लगायतका विभिन्न जिल्लाहरूमा चीन र भारत दुवैको संस्कार संस्कृतिसँग तपाईँहरू निकट हुनुहुन्छ। अब यो अवस्थामा त्रिदेशीय नाकाको रूपमा तपाईँको जिल्लालाई विकास गर्नलाई प्रधानमन्त्रीले एजेन्डा उठाउनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा खास गरेर व्यापार पारवहनको लागि र अर्को तर्फबाट यो तिङ्कर नाका हाम्रो नेपाल र भारतका हिन्दूहरूको कैलाश मानसरोवर जुन पवित्र धार्मिक स्थल छ त्यहाँ पुग्नको लागि सबभन्दा सहज नाका हो। यो चाहिँ भारतीय बोर्डरबाट दार्चुलाको सदरमुकामबाट जुन जोडिएको छ 140 देखि 50 किलोमिटरमा हामी मानसरोवर पुग्न सक्छौँ। मैले किनभने व्यापार पारबन्द आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि यो धार्मिक हिसाबले नेपाल र भारतका, किनभने भारतीय हिन्दूहरू पनि नेपालबाट जान खोजिरहेका हुन्छन्। अहिले तपाईँ देखिरहनु भएको छ यहाँ हुम्लाको हिल्साबाट अरू अरू ठाउँबाट यता आएर फेरि उता गइरहेका छन्, किनभने कैलाश मानसरोवर भने त दार्चुलाको ठ्याक्कै परपट्टि हो, र हुम्लाबाट गएर भने त्यहीँ जानुपर्छ। त्यो अवस्थामा त्यो सबभन्दा छोटो सहज नाका हो। यस कारणले हामीले पटक पटक मैले सदनमा पनि उठाएको छु, परराष्ट्र मन्त्रीलाई दुई तीनचोटि नै भेटेर त्यसको ध्यान आकर्षण गराएको छु, प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राखेको छु। यस कारणले यी नाकाहरू सञ्चालनको विषय प्राथमिकताका साथ यस भ्रमणमा उठ्नेछ। अब निर्णय के हुन्छ अब दुई देशको बिचको भएको हुनाले भन्न सकिएन, तर नेपालको तर्फबाट प्राथमिकताका साथ यी नाकाहरूको बारेमा उठ्नेछ। र दोस्रो कुरा जुन तपाईँले भन्नुभयो, तिङ्कर नाका त्रिदेशीय नाका होइन, यसमा एकदम भ्रम छ राष्ट्रिय स्तरमा। तिङ्कर नाकामा नेपाल र चीनको बिचमा मात्रै तिङ्कर नाका छ, भारतीय भूमि त्यहाँसँग जोडिँदैन। लिपुलेख जुन विवादित नाका छ त्यो चाहिँ तपाईँको त्यसमा विवादित भएको हुनाले हामीले लिपुलेख हाम्रो भूमिमा हामीले दाबी गरेका छौँ र प्रमाणहरूले पनि नेपालमै देखिन्छ। तर भारत उताबाट सर्दा सर्दै त्यहाँ पुगेका हुनाले त्यहाँनिर जुन लिपुलेख भारत र चीनको बिचमा भएको जुन सम्झौता भन्नुभयो भने त्यो चाहिँ त्रिदेशीय पर्छ र त्यसमा त उठाउनु पर्छ। हामीले पनि भनेका छौँ यो विषय चाहिँ उठाउनुपर्छ, किन नेपालको भूमिमा भारतले अतिक्रमण गरेको भूमिमा भारत र चीन सरकारको बिचमा सम्झौता भएको छ।
त्यो विषय चाहिँ प्रधानमन्त्रीले उठाउनुहुन्छ कि उठाउनु?
त्यो उठाउनु पर्छ जस्तो लाग्छ मलाई, किनकि कतिपय विषयवस्तुहरू मैले भारत भ्रमणको बिचमा पनि थाहा पाएँ, जति बाहिर आउँछन् जति सार्वजनिक हुन्छन् त्यति मात्रै हुँदैनन्, कतिपय विषयवस्तुहरू आन्तरिक रूपमा छलफल पनि हुन्छन्, त्यसको निचोड नआएपछि बाहिर सार्वजनिक पनि हुँदैनन्, त्यसको अन्डर डिस्कसनमै ती कुराहरू।
जस्तै भारत भ्रमणमा तपाईँ स्वयं हुनुहुन्थ्यो हरेक सम्झौताहरूमा, त्यतिखेर लिपुलेखको
अनि सम्झौता भन्दा नि म टिममा थिएँ, सम्झौता त प्राइम मिनिस्टरले गर्ने हो, उनीहरूको आफ्नै विषय हो।
त्यो लेभलमा सम्झौता भए पनि त्यो टिममा सहभागिता हुनुहुन्थ्यो तपाईँ।
तर के बुझिएको थियो भने कति छलफलका विषयवस्तु धेरै हुन्छन्, जुन कुराहरू तपाईँहरूको टुङ्गो लागेन निष्कर्ष भएन भने यो भयो अथवा यो भयो भनेर सार्वजनिक आउँदैन, रिटर्नमा पनि आउँदैन, मौखिकमा पनि आउँदैन, बरु यसमा छलफल गर्दै जाने भन्ने कुराको समझदारी पनि हुनसक्छ। यस कारणले अहिले यसमा हाम्रो एजेन्डामा बाहिर मिडियामा नआए पनि निश्चित रूपमा पिएमले सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुरा उठाउँछन् होला। किन भन्दाखेरि लिपुलेखमा जुन सम्झौता भएको छ त्यो नेपालको भूमिमा भारत र चीनको बिचमा सम्झौता भएको छ। यसबारेमा चीन सरकारको ध्यान आकर्षण विगतमा पनि भएको, संसदमा पनि उठेर चीन सरकारसम्म पनि पुगेकै छ र अहिलेको यो भ्रमणमा त्यो विषय निश्चित रूपमा उठ्नुपर्छ र उठ्ला भन्ने मैले विश्वास लिएको छु।
हामी हाम्रो भूमिको विषयमा भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा सम्झौता भयो, त्यो निकै विवादित बन्यो र त्यो विषयमा हाम्रा प्रधानमन्त्री पटक पटक भारत भ्रमण पुगिसक्नु भएको छ, 3-4 जना प्रधानमन्त्री त्यो सम्झौतापछि, तर त्यो विषय उठ्न सकेका छैन र भारतीय प्रधानमन्त्री नेपालमा त्यो सम्झौतापछि दुई पटक नेपाल आइसक्नु भएको छ र त्यो बेलामा पनि यो विषय उठ्न सकेका छैन र अहिले केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। लिपुलेख नेपालको भूमि हो र यो नेपालको भूमिमा भारत र चीनबीच भएको सम्झौता गलत थियो भनेर भन्ने जुन हिम्मत राखेर हाम्रो प्रधानमन्त्रीले कुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो मुख्य कुरा चाहिँ यसमा हाई लेभल पोलिटिकल लेभलमा यी कुराहरू उठ्नुपर्छ। उहाँ सरले भने जस्तै हामीले चाहिँ त्यो इमोसनल भन्दा पनि तथ्यमा रहेर प्रमाणका साथ त्यो चाहिँ दाबी गर्नु पर्यो। हामीले चाहिँ अब यसको लागि हाम्रो एउटा रेफरेन्स भनेको हाम्रो नेपाल र चीनबिच भएको धेरै पहिला चाहिँ सगरमाथाको चाहिँ विवादलाई चाहिँ एउटा रेफरेन्सको रूपमा लिन सक्छौँ। जुन बेलामा चाहिँ सगरमाथा चाहिँ नेपालले हाम्रो भनेर चीनले पनि आफ्नो क्षेत्रमा पर्छ भनेर क्लेम गर्ने बेला थियो, त्यो बेलामा चाहिँ त्यो बेलाको प्रधानमन्त्री बीपी कोइरालाको चाहिँ चीनको भिजिटको बेलामा उहाँले चाहिँ नेपालको चाहिँ एक्सपर्टहरूसँग, त्यो बेलाको सीमाविदहरूसँग, स्पेसली बाबुराम आचार्य उहाँले चाहिँ दिनुभएको चाहिँ प्रमाणको आधारमा सानो हाते नक्साको लिएर गएर चाहिँ उहाँले चाहिँ चीनको प्राइम मिनिस्टरदेखि लिएर प्रेसिडेन्टसँग कुरा गर्नुभयो। उहाँले चाहिँ राम्रोसँग के भन्नुभयो भने यो चाहिँ नेपाली यो नक्सा अनुसार सगरमाथा नेपालकोमा पर्छ। जसरी चाहिँ तेन्जिङ नोर्गे र हिलारी चाहिँ सगरमाथा चढे, उनीहरू नेपाल सरकारको पर्मिसन लिएर चढे, त्यसकारण पनि यो चाहिँ नेपालको भन्ने लगायत अरू विभिन्न चाहिँ तथ्यहरू जसरी पेस गर्नुभयो। त्यस पछाडि त्यो कुरामा चीनले पनि के गर्यो भने रिसर्च गरेर अन्तिममा चाहिँ ल सगरमाथा नेपालकै हो भन्ने कुरामा चाहिँ ऊ एग्री भयो। त्यसै गरेर अहिले लिपुलेखको केसमा पनि हामी चाहिँ बढी अहिले नेपालमा चाहिँ अलि बढी इमोसनल हुनुभन्दा पनि हामी तथ्य प्रमाणका आधारमा, ऐतिहासिक दस्तावेजको आधारमा त्यो चाहिँ लिपुलेख कसरी नेपालको भन्ने प्रमाण जुटाएर अनि हामीले चाहिँ चिनसँग कुरा गऱ्यो भने अनि चिनसँग अथवा भारतसँग पनि कुरा गऱ्यो भने सायद त्यो लिपुलेखको प्रब्लम चाहिँ सल्भ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र प्राइम मिनिस्टरले चाहिँ यो इस्यु उठाउनु पनि पर्छ, किनभने यो हाम्रो भूभागको कुरा हो। त्यही भएर चाहिँ यो उहाँले चाहिँ उठाउनु जस्तो मलाई आशा लागेको चाहिँ छ।
जस्तो लिपुलेखको विवाद एकातिर छँदैछ, अर्कोतिर नेपालको सीमा क्षेत्रका नेपालीहरू र चिनको सीमा क्षेत्रका चिनियाहरू बिचको नागरिक स्तरको सम्बन्ध चाहिँ कस्तो छ, त्यहाँ कस्तो देखिन्छ?
अब लिपुलेखको मैले अलि अगाडि कुरामा जोडौँ। लिपुलेखको विषयवस्तु खास गरेर भारतसँगको सम्बन्धको विषय हो यो। र भारत भ्रमणको बेलामा सम्मान्य प्रधानमन्त्रीज्यूको स्तरमा कुरा उठ्यो र टोली लेभलमा पनि जुन दुई देशको संयुक्त टोलीमा पनि कुरा उठ्यो। र लिपुलेख भने हाम्रो लिपुलेख सीमासँग सम्बन्धित छ। नेपाल भारतको जुन सीमा विवाद छ, यो सीमा विवाद हल हुने बित्तिकै लिपुलेखको समस्या आफै हल हुन्छ। हाम्रो सीमा कहाँसम्म हो भन्ने कुराको टुङ्गो लाग्यो भने त्यो सीमा विवादसँग सरोकारको विषय छ। त्यसमा भारत भ्रमणमा पनि कुरा उठेको थियो र भारतले चाहिँ के कुरा उठाए, के राखेको थियो भने यो संयुक्त विज्ञप्तिमा राखौँ, लिपुलेख र सुस्ता बाहेक दुईटालाई विवादितमै राखौँ, अरू चाहिँ सीमा विवाद समाधान भयो भन्ने चाहिँ यो एजेन्डा हामी यो स्टेटमेन्ट जोइन्ट स्टेटमेन्टमा राखौँ भनेर उठाएपछि नेपालबाट हामी नेपालको तर्फबाट लिपुलेख र सुस्ताको विवाद नमिलिन्जेलसम्म यो जोइन्ट स्टेटमेन्टमा हामी सहमत हुँदैनौँ, पहिले समग्र मिल्नु पर्यो भन्ने कुरा भएर त्यो संयुक्त विज्ञप्तिमा नआएको कुरा हो। त्यो छलफल भएर भारतको पक्षमा लिपुलेख क्षेत्र, कालापानी क्षेत्र र अनि तपाईँको सुस्तालाई विवादित राखेर बाँकीमा नेपाल भारतको सीमा विवाद समाधान भयो भन्ने कुरा चाहिँ राख्न खोजिएको थियो। यस कारणले विषय नउठेको होइन, गम्भीरतापूर्वक विषय उठेको।
कालापानीमा भारतको इन्ट्रेस्ट चाहिँ के पाउनुभयो तपाईँले? त्यहाँ उनीहरू त्यो ठाउँ छोड्न तयार छन् वा छैनन्, वा काली नदीको मुहान?
अब कालापानी भने के हो भने यो लिपुलेख भने उनको त्यहाँ चाइनासँग सहज गर्ने जुन एउटा पास छ त्यो भने लिपुलेख हो। त्यो बाहेक उनीहरूलाई एकदम जटिल छ, अरू ठाउँमा त्यति सहज छैन चाइनासँग त्यो पास गर्नलाई। अब कालापानी उनीहरूले त्यहाँ पुग्नलाई बाटो कालापानी भएर नभए बाटो छैन उनीहरूसँग। कालापानी उनीहरूले चाहिँ रणनीतिक हिसाबले किन कब्जा गरे भने लिपुलेखसम्म पहुँच हुनको लागि, पुर्याउनुको लागि कालापानीको क्षेत्र कब्जा गर्यो भने त्यो बाटो उनीहरू त्यहाँ जान सक्छन्। त्यो भूभागबाट उनीहरू बेक हट्ने बित्तिकै उनीहरूको एकदम भौगोलिक एकदम विकट ठाउँ छ, त्यहाँबाट उनीहरूले पहुँच गर्न, चाइना आवत जावत गर्न अथवा सीमा सुरक्षा गर्न, सीमामा अब भारत र चिनको बिचमा त तपाईँहरूलाई थाहा छ नि, अहिले त सम्बन्ध समधुर छ, तर विगतमा त धेरैपटक युद्ध नै भएको, युद्धको नजिक नजिक पुगेको, सामरिक हिसाबले पनि उनीहरूले त्यो लिपुलेखलाई चाहिँ आफ्नो कब्जामा राख्ने उद्देश्यले गरेको हुनाले त्यो कालापानी क्षेत्र लिपुलेखसम्मको पहुँचको लागि एकदम सहज त्यो आवागमनको लागि उपयुक्त भएको हुनाले उनीहरूले क्रमशः कब्जा गर्दै आइयो। एकैचोटि गरेको होइन, धेरै लामो समय लगाएर त्यो कब्जा गरे। तर अब महाकाली नदीलाई सीमा नदी हामीले मानिसकेपछि महाकाली नदीको उद्गम मात्रै हामीले पत्ता लगाउने बित्तिकै यसमा समाधान हुन्छ। मलाई लाग्छ कुनै धेरै ठुलो छैन। भारत र नेपालको बिचमा सीमा विवाद हल गर्ने एउटा सैद्धान्तिक सहमति हुनु पर्यो। के के एजेन्डा राख्ने, त्यसलाई तय के गर्ने, मापदण्ड के बनाउने, सीमाको मापदण्ड के हो, महाकाली नदी सीमा नदी हो भन्ने त स्वीकार गरेकै कुरा छ। नदीलाई मान्ने आधार, उद्गम स्थल मान्ने आधार के, नदीको उद्गम स्थल के आधारले मान्नुपर्छ, त्यसको चाहिँ मूलको आधारले हो कि अथवा के आधारले, त्यसमा टुङ्गो लाग्ने बित्तिकै यो लिपुलेखको विवाद पनि हल हुन्छ। त्यो भूमि नेपालमै प्रमाणित हुन्छ। विगतका छन् प्रमाणहरू छन्, मालपोतदेखि लिएर भारतका मान्छेहरूले तिरो तिरेका नेपाली सबै चिज हेर्दाखेरि त्यो सम्पूर्ण नेपाली भूभाग हो। त्यसमा ढिलो चाँडो टुङ्गो लाग्छ, त्यो हुन्छ। अब तपाईँले भन्नुभएको अर्को कुरा, सीमावर्ती क्षेत्रमा समुद्र सम्बन्ध छ। हाम्रो ब्यासको पर्छ गाउँ, ब्यास गाउँका खास गरेर सहका समुदाय जो जनजातिहरू बस्छन् उनीहरू पहिलेदेखि नै त्यहाँको व्यापार गर्ने, अनि पछि 6 महिना त्यहाँ बस्ने, 6 महिना सदरमुकाम झर्ने, र अहिले त अरू मान्छेहरू पनि व्यापार गर्छन्। त्यहाँ ताक्लाकोट, त्यसको नजिकको मन्डी व्यापार हुने ठाउँ ताक्लाकोट हो, त्यहाँ एकदम समुद्र सम्बन्ध छ। स्थानीय जनताहरू निर्बाध आवागमन छ, आउँछन् जान्छन्, व्यापार गर्छन्। दार्चुलावासी अथवा भनौँ बोर्डरसँग जोडिएका जिल्लाका जनताहरूलाई विशेष चाइनिज पट्टिबाट सुविधा छ। बर्डर नजोडिएका जिल्लाहरूका मान्छेहरूलाई आवत जावत गर्न बरु अप्ठ्यारो छ, तर त्यहाँ सीमावर्ती जनसमुदायसँग एकदम समुद्र सम्बन्ध छ।
खनालज्यू, जस्तो हामी राजनीतिक रूपमा उच्चस्तरीय भेटवार्ता, छलफल, आदान प्रदान, भ्रमणको आदान प्रदान, विभिन्न राजनीतिक प्रतिबद्धता, राजनीतिक सहमति, हस्ताक्षर सारा गर्छौँ, तर नेपाल र चीनको बिचमा, जस्तो भारत र नेपालको बिचमा नागरिक स्तरमा जुन किसिमको सम्बन्ध स्थापित छ, जुन हिसाबले भारतका नागरिकलाई काठमाडौँमा सहजता, काठमाडौँका नागरिकलाई दिल्लीमा सहजता छ, तर चीनको बेजिङ हाम्रा लागि निकै टाढा जस्तो अनुभूति हुन्छ। किन यो नागरिक स्तरको सम्बन्ध चाहिँ किन सुमधुर बन्न नसक्यो होला?
अब यसमा चाहिँ कुनै पनि देशको सम्बन्धमा त्यसको चाहिँ जोग्राफीले पनि असर पार्छ। हाम्रो चाहिँ भारत जान हामीलाई जोग्राफीको रूपमा, भौगोलिक रूपमा जति सहज छ त्यति चाहिँ चिनतिर जानको लागि हाम्रो लागि माउन्टेनहरूले, पहाडहरूले गर्दा त्यति सहज पनि छैन। तर अहिले चाहिँ समय धेरै परिवर्तन भइसक्यो। समय परिवर्तन भइसके पछाडि टेक्नोलोजीमा आएको धेरै चेन्जहरूले गर्दा ठुला ठुला पहाडहरूको बिचबाट पनि रेलहरू कुद्न थालेछ। त्यहाँबाट चाहिँ अब बिस्तारै पहिलाको, अनि फेरि अर्को कुरा भनेको चाहिँ आजभन्दा 50 वर्ष अगाडिको चिन र अहिलेको चिन फरक पनि छ। चिनले विगत 40-50 वर्षमा जे जति डेभलप गरेछ त्यसले गर्दाखेरि बिस्तारै चिन पनि हाम्रो लागि, बेजिङ पनि अब बिस्तारै नजिक बन्न सक्छ। जस्तै अहिले पछिल्लो पटक चाहिँ रेलवेको कुराहरू आएछ, अरू कनेक्टिभिटीको कुराहरू आएछ, हवाई मार्गदेखि लिएर अरू कुराहरू आएछ। यसले गर्दाखेरि बिस्तारै अब भौगोलिक रूपमा चाहिँ हामीसँग केही अवरोधहरू, पहाडहरू भए पनि अब त्यो भौगोलिक विकटतालाई चाहिँ छिचोलेर पनि अब बिस्तारै चाहिँ चिनबाट नेपालसँग रेलवेहरू आउने जाने हुन थाल्यो भने जनताको लेभलमा पनि त्यो सम्बन्ध चाहिँ डेभलप हुन्छ। पहिलाको तुलनामा अहिले चाहिँ हेर्ने हो भने भनेको 15-20 वर्ष अगाडिको तुलनामा अहिले हेर्ने हो भने पछिल्लो पटक चाइनिजहरू चाहिँ नेपालमा एज अ टुरिस्टको रूपमा अथवा व्यापार गर्ने सिलसिलामा आउनेहरूको सङ्ख्या बढिरहेछ भने नेपालीहरू पनि चिनमा अध्ययन गर्नका लागि अथवा व्यापार गर्नका लागि अथवा अरू विभिन्न कामको लागि चाहिँ जाने क्रम चाहिँ बढेछ। अझ यसलाई अझै बढाउनका लागि हाम्रो कनेक्टिभिटीलाई चाहिँ अझ बढी चाहिँ इन्क्रिज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ठगुन्नाज्यू, जस्तो नागरिक बीचको सम्बन्धको कुरा एकातिर छ, अर्कोतिर जस्तो भारतबाट पेट्रोलियम पदार्थका गाडीहरू एक दिन आएनन् भने हामी नेपालमा पेट्रोलको हाहाकार हुने अवस्था छ र हामी भारतलाई गाली गर्छौँ र बिचमा नाकाबन्दी भयो पटक पटक, अहिले उहाँले 3-4 पटक नाकाबन्दी भएको उदाहरण दिनुभयो। नाकाबन्दी हुन्छ, हामी ल्यान्डलक भारतसँग मात्रै भूपरिवेष्टित छौँ जस्तो नेपालीले महसुस गर्छन्। हामी भूपरिवेष्टित त चीन र भारतको कारणले दुईतिरबाटै जमिनको लकमा छौँ नि हामी, तर त्यो चिनपट्टि चाहिँ हामीले भारतपट्टि जसरी नाकाबन्दी हुन्छ, जसरी सामान आयातमा रोकिन्छ, समस्या हामी भोग्छौँ, तर भारतलाई मात्रै दोषी देख्छौँ हामी। चिनपट्टिबाट चाहिँ हामी समुद्रमा पुग्ने वा पारवहन सम्झौता भारतसँग जति सहज छ त्यो अहिलेसम्म हुन सकेको छैन। त्यो अवस्थाको अन्त्यका लागि चाहिँ अब पहल होला त?
होइन, त्यो त निश्चित रूपमा पहल हुनुपर्छ। हामीले कुनै एउटा क्षेत्रमा मात्रै अथवा एउटा देशमा मात्रै निर्भर हुने हो भने त्यसमा कुनै न कुनै हिसाबले यद्यपि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष हिसाबले केही न केही अङ्कुशमा रहनुपर्ने अवस्था हुन्छ। किनभने त्यो एउटा मात्रै विकल्प भएन भने मान्छे एउटा बाध्यकारी अवस्थामा पुग्छ, देश पनि त्यस्तै हो। यस कारणले हामीले भारतसँगको विकल्प पारवहनको छँदैछ, पेट्रोलियम ढुवानी मात्रै नभएर अरू सरसामान ढुवानीको लागि पनि छिमेकी मित्र चीनबाट पनि हामीले त्यो सन्धि गर्नुपर्छ र त्यसको लागि पूर्वाधार पनि तयार गर्नुपर्छ। अलिकति अब भारत र चीनको हिसाबले हेर्दाखेरि हामीलाई केही दूरी बढी पर्ला चीनबाट समुद्रमा पहुँच गर्नुको लागि, भारत नजिक छ, कम पर्ने हुनाले केही अब आर्थिक हिसाब पनि होला। तर पनि यदि कुनै अवस्था त्यस्तो आयो र बाध्यकारी अवस्था आयो भने हामीले विकल्प त खोज्नुपर्छ। किनभने नाकाबन्दीको जुन हामीले पीडा भोगेका छौँ, देश र जनताले सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू उपलब्ध नहुनुपर्ने अवस्था जुन सिर्जना हुन्छ त्यसको विकल्प खोज्नुपर्छ र चीनबाट पनि नेपालले समुद्रमा पहुँच पुर्याउनुपर्छ। यस विषयमा पनि विगतमै कुराहरू धेरै अगाडि बढेका छन्, यी कुराहरू पनि पार लाग्नेछ।
खनाल सर, जस्तो भारतीय नाकाबन्दीको समयमा त्यति बेला भूकम्प गएको थियो र भूकम्प पश्चात तातो पानी एउटा मात्रै महत्त्वपूर्ण नाका चीनसँगको नाका, त्यो नाका चीनले भूकम्पको कारण देखाएर बन्द गर्यो। हामी भारतलाई नाकाबन्दीको विरोध गरिरहँदा भारतसँग मिलेर चीनले नाकाबन्दी लगाएको जस्तो पनि एक हिसाबले भन्दाखेरि त्यो देखिन्छ। त्यो तातो पानी नाका बन्द भएपछि बल्ल बल्ल रसुवागढी केरुङ नाका सञ्चालनको प्रयास गरियो। आजको मितिसम्म पनि त्यो बाटो अझै तयारी अवस्थामा पुगिसकेको अवस्था छैन। अब बर्खा लागेपछि चिनिया सामान आयात त्यताबाट ठप्प हुन्छ र भारतकै बाटो भएर ल्याउनु पर्ने अवस्थामा हामी छौँ। यस्तो अवस्थामा हामीले भूपरिवेष्टित मुलुक, हामीलाई भारतले भूपरिवेष्टित मुलुकको अधिकार दिएन भनेर भनिरहँदा चीनतर्फको हामी जुन हिसाबले भारतसँग सुविधा सेवा खोजिराखेका छौँ भूपरिवेष्टित मुलुकको नाताले, चीनसँग चाहिँ हामी त्यो सुविधा सेवा खोज्नको लागि किन पछाडि छौँ?
महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। यो कुरा चाहिँ हामीले हाम्रो पोलिसी मेकर्सहरूले पहिलेबाट चाहिँ रियलाइज नगरेको विषय थियो भने जब भारतले नेपालमा चाहिँ 2072 सालमा चाहिँ नाकाबन्दी लगायो, त्यस पछाडि नेपालको चाहिँ लिडरहरूले हामी त एज अ ल्यान्डलक कन्ट्री, हाम्रो समुद्रसँग पुग्ने त हाम्रो इन्टरनेसनल ल अनुसार राइट्स नै हो, अधिकार नै हो भनिसके पछाडि तत्कालीन प्राइम मिनिस्टर केपी ओलीको चाहिँ चाइना भिजिटको क्रममा नेपालले चाहिँ व्यापार तथा पारगमन सन्धि पनि गरेर आयो। अब अहिले त्यो बिचमा के भयो भने 2 वर्षको कार्यकालमा चाहिँ जे जति त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि जे जति कामहरू हुनुपर्ने थियो त्यो चाहिँ काम भएन। किनभने नेपालमा चाहिँ अस्थिर सरकारदेखि लिएर 3 चरणको निर्वाचनदेखि लिएर अरू कारणहरूले गर्दा अथवा सरकारकै पोलिटिसियन्सदेखि लिएर अथवा ब्युरोक्राट्सहरूले त्यसलाई कार्यान्वयन गर्न अनिच्छुक देखाएको कारणले त्यसको एउटा पाटो छ। अर्को पाटो भनेको चाहिँ अहिले तपाईँले जसरी तातो पानी नाकाको कुरा गर्नुभयो, तातो पानी नाकाले चाहिँ नेपाल सरकारले पटक पटक चाइनालाई चाहिँ त्यो तातो पानी नाका पहिलाकै अवस्थामा सञ्चालन ल्याउनु भनेर चाहिँ रिक्वेस्ट गर्दा पनि नहुने विभिन्न कारणहरूमध्ये एउटा चाहिँ चाइनिजहरूको त्यहाँ कन्सर्न भनेको जुन तिब्बती रिफ्युजीहरू छ उनीहरूले चाहिँ फ्री तिब्बत मुभमेन्ट्स रन गर्नको लागि इन्डिपेन्डेन्स रूपमा उनीहरूले चाहिँ त्यो तातो पानीको क्षेत्रमा उनीहरूले हात हतियारसहित आए, विभिन्न मिटिङहरू गरे अनि फ्री तिब्बत मुभमेन्टलाई सहयोग गर्नको लागि कामहरू गरे भनेर चाहिँ उनले चाहिँ विशेष गरेर चाइनाले चाहिँ जुन आफ्नो सेक्युरिटी कन्सर्न छ त्यसलाई चाहिँ नेपालले कहिलेसम्म कसरी एड्रेस गर्छ ती कुराहरू चाहिँ ख्याल गरे पछाडि मात्रै हामी चाहिँ नाकाबन्दी त्यो त्यहाँको चाहिँ सिमाना खोल्छौँ भनेर भनेको छ।
तिब्बतियन सेक्युरिटी।
अब अहिले पनि अहिलेको सरकारले, अहिलेको परराष्ट्र मन्त्रीले पनि यो इस्यु चाहिँ रेज गरिराख्नु भएको छ। यसको उत्तरमा चाइनाले के भनिरहेछ भने हामी अर्को वर्ष छिट्टै अथवा छिट्टै त्यहाँको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिसके पछाडि नाकामा अझ बढी चाहिँ सुरक्षा व्यवस्था त्यसको प्रबन्ध गरिसके पछाडि हामी त्यो चाहिँ नाका खुल्छौँ भनेर चाहिँ चाइनाले चाहिँ आश्वासन चाहिँ दिएको छ।
तर खोल्ने ग्यारेन्टी छैन। उसले छिट्टो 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 हामी छिट्टो खोल्छौँ, तत्कालै खोल्छौँ, तत्कालै भनेको छैन, चाँडै खोल्छौँ मात्रै भन्ने आएछ।
त्यसमा चाहिँ जुन चाइनाको जुन सेक्युरिटी कन्सर्न छ त्यसलाई चाहिँ नेपालले रियलाइज गरेर उसको सेक्युरिटी कन्सर्नहरूलाई चाहिँ राम्रोसँग एड्रेस गरेर अनि समझदारी कायम गरेर त्यो नाका चाहिँ खोल्नुपर्छ।
गरेछु। जस्तो आज व्यापारिक तवरमा वा भनौँ नेपालको सरकारी निकायहरू र चिनिया निजी र संस्थानका बिचमा विभिन्न सम्झौताहरू भएका छन्। खास गरी 8 बुँदे 8वटा विभिन्न समझदारी भएको छ। त्योमध्ये नेपालको जलविद्युत क्षेत्रमा सबैभन्दा धेरै चिनिया प्रतिबद्धता देखिया छ। अहिले लगभग 1600 मेगावाट बराबरको जलविद्युत निर्माणका लागि चीनका विभिन्न संस्थान वा निजी कम्पनीहरू इच्छुक देखिएका छन् र त्यही अनुसारको आज सम्झौता भइसकेको अवस्था छ। र अन्य त्योभन्दा बाहेक सिँचाइ तपाईँकै जिल्ला हुँदै महाकाली नदीको प्रवाहलाई प्रयोग गरेर गरिने विभिन्न सिँचाइका कुराहरू पनि त्यहाँ उठेका छन्। र विद्युत विकासमा चीनले जुन किसिमको लगानीको प्रतिबद्धता गरिरहेछ, यसभन्दा अघि भारतीय लगानीकर्ताबाट धेरै प्रतिबद्धताहरू भएर पुरा नभएका उदाहरण हाम्रा सामु छन्। यो अवस्थामा चिनिया प्रतिबद्धता कार्यान्वयन हुनेमा कतिको तपाईँ आश्वस्त देख्नु हुनुहुन्छ?
होइन, चिनिया प्रतिबद्धता त कार्यान्वयन हुनुहुन्छ। चिनिया अब यस्तो अहिलेसम्मको सम्पूर्ण हिसाबले हेर्ने हो भने चीनले गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन्छन्। तर चाहिँ कुरा के हो भने केही कुराहरू अब त्यसका आधारहरू तयार गर्नुपर्छ, त्यसमा कुनै ढिलासुस्ती भयो, केही कारणले गर्दाखेरि हामीले त्यो किसिमको अवस्था बनाउन सकेनौँ भने त कहीँ लम्बिएला। तर चिनिया प्रतिबद्धताहरू पुरा गर्नको लागि भनिएका हुन्छन्, उनीहरूले त्यो प्रतिबद्धताको लागि प्रतिबद्धता गर्दैनन्, बरु कम भन्ने बढी गर्ने उनीहरूको नीति हुन्छ। उनीहरूसँग प्रतिबद्धता गर्नलाई स्रोत पनि छ र त्यो किसिमको मेन पावर पनि छ। हामीले देखेका छौँ त्यहाँ पूर्वाधार इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त नेपालमा चाइनिजहरूकै टेक्नोलोजी हामीले उपयोग गर्नुपर्छ, किनभने हामीलाई छिटो विकास चाहिएको छ। छिटो विकास गर्ने मेथड चाहिँ चाइनिजहरूसँग मात्रै छ।
त्यसो भनिरहँदा चिनिया सामानलाई हामीले व्यङ्ग्य गरिन्छ नि, चाइनिज जे कुनै सामान बिग्रियो भने यो चाइनिज हो कि के हो भनिन्छ नि।
त्यो त चाइनामा धेरै ग्रेडका सामानहरू हुन्छन्, त्यही सामान तपाईँको अन्तर्राष्ट्रिय स्तरका सामानहरू तपाईँको अमेरिका बेलायतमा जान्छन्। त्यो त एकदम सस्तो खालका नेपाल र यो अलिक गरिब देशहरूमा सस्तो बिक्री गर्ने खालको त्यो क्वालिटी धेरै हुन्छन्। त्यो हिसाबले चाइनिज सामान त्यति मात्रै होइन, ती सामानहरू ठुल्ठुला उसमा पाउँदै पाउँदैन, जो हामी यहाँ पाउँछौँ त्यो पाउँदै पाउँदैन। चाइनामा हामीले खोज्दाखेरि किन्दाखेरि सामानै पाउँदैन ती जुन यहाँ त्यति सस्तो। त्यो मैले भन्नु खोजेको कुरा के हो भने चाइनिज प्रतिबद्धताहरू पुरा हुन्छन् र चाइनाले को के छ भने छोटो समयमा डेभलपमेन्ट गर्ने। अब हामीले अहिले हामीसँग समय छैन, धेरै लामो नेपालको प्रक्रिया त विकासको धेरै लम्बा छ। यो त एक वर्ष अनुसन्धान गरेर, दोस्रो वर्ष टेन्डर गरेर, तेस्रो वर्ष सम्झौता गरेर, चौथो वर्ष काम सुरु नगर्ने, पाँचौँ वर्ष म्याद थप गर्ने, यो किसिमको छ।
अनि तब
यसमा चाइनिज एकदम मेथड यो चाहिँ राम्रो छ, हामीले देखेका छौँ। मैले त एउटा स्टेटमा 5 वर्षको एउटा योजना बनायो चाइनिजहरूले, एउटा नयाँ ठाउँमा 1 करोड जनता नयाँ ठाउँमा राख्ने, 1 करोड मान्छे मानव राख्ने, 5 वर्षमा राख्ने, बिल्डिङ बनाउने, 4वटा एरिया बनाएको छ त्यहाँ, एउटा रेजिडेन्सियल एरिया, एकातिर चाहिँ तपाईँको व्यापारिक एरिया, एकातिर युनिभर्सिटी, 7वटा युनिभर्सिटी, एकातिर इन्डस्ट्री, त्यहीभित्र ती 1 करोड मान्छे बसाल्ने, ती 1 करोड मान्छेहरू एक ठाउँमा बस्ने एरिया, एक ठाउँमा चाहिँ तपाईँको पढ्ने, एक ठाउँमा चाहिँ व्यापार गर्ने, एक ठाउँमा उद्योग धन्दा। भनेपछि 5 वर्षको टार्गेट रहेछ। हामी जाँदाखेरि 4 वर्ष भएको थियो, लगभग 90% काम सम्पन्न गरिसकेको, सम्पूर्ण बनायो। भनेपछि यति फास्ट उनीहरूको लक्ष्यभन्दा अगाडि उनीहरूको प्रविधि नै त्यस्तो छ कि हाम्रो लक्ष्यको 2-3 गुणा लाग्छ, हामीले 3 वर्ष भने 9 वर्ष लाग्छ, उनीहरूको चाहिँ 5 वर्ष भने 4मै सक्छन्।
उनीहरूको प्रविधि।
यस कारणले त्यो किसिमको त्यहाँ मेन पावर पनि छ, टेक्नोलोजी पनि छ, सम्पूर्ण चिज अनि स्रोत पनि छ। त्यो हुनाले यी यति मात्रै होइन, यो त सुरुवात हो। आगामी दिनमा ठुल्ठुला प्रोजेक्टहरू चाइनिज उसबाट चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र चाइनिज मात्रै होइन, भोलि हामीले सहयोग लिनुपर्छ, नेपालले आफैले पनि बढाउनुपर्छ, नेपालकै प्रोजेक्टमा पनि चाइनिज प्रविधि युज गर्नुपर्छ।
खनालज्यू, हामी अन्तिम अन्तिममा छौँ। जस्तो आज व्यापारिक तवरमा, व्यापारिक लेभलमा विभिन्न 8वटा ठुला परियोजना नेपालमा सञ्चालन गर्ने सहमति भएको छ र प्रधानमन्त्री र चिनिया राष्ट्रपति स्तरमा पनि विभिन्न सम्झौताहरूको तयारी भइरहेको अवस्था छ। यो अवस्थामा चिनिया लगानीकर्ताहरूले नेपालका ठुला ठुला उद्योगहरूमा, खास गरी जलविद्युतमा, त्यसै गरी सिमेन्ट उद्योग लगायतका उद्योगहरूमा ठुलो धनराशि लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। फलफुल उद्योगलाई मात्रै 48 मिलियन डलर लगानी गर्ने प्रतिबद्धता आजै आछ। यो चिनिया प्रतिबद्धताहरू कार्यान्वयन हुने अवस्था चाहिँ तपाईँले कतिको देख्नुहुन्छ?
यसमा दुईवटा कुरा छ, दुईवटा कुरा बुझ्नुपर्छ, महत्त्वपूर्ण कुरा मलाई लागेको। एउटा कुरा भनेको चाहिँ नेपालको पोलिसी एउटा लेभलमा चाहिँ स्थिर हुनु पर्यो। अब त्यो चाहिँ सायद अबबाट त्यो प्रब्लम सल्भ हुन्छ होला, किनभने पहिला चाहिँ अस्थिर सरकारहरू हुँदा एउटा गभर्मेन्टले एउटा सम्झौता गर्ने, अर्को गभर्मेन्टले अर्को सम्झौता गर्ने, हामीसँग बुढी गण्डकीदेखि लिएर अरू धेरै त्यस्ता उदाहरणहरू छन्। अर्को चाहिँ चिनको कुरा, चिनको पनि प्रब्लम छ। हामीले चाहिँ के कुरा बुझ्नुहुन्न भने चिन हाम्रो छिमेकी राष्ट्र हो, हामी नेपालमा चाहिँ हात बाँधेर बसे पनि चिन आएर सबै डेभलप गरिदिन्छ भन्ने सोचाइ पनि राख्नुहुन्न। किनभने ठुला ठुला परियोजनाहरू इन्टरनेसनल लेभलमा चाहिँ त्यो टेन्डर आह्वान गर्दाखेरि चाइनिज कम्पनीहरूले सस्तो रूपमा चाहिँ उनीहरूले चाहिँ टेन्डर आह्वान गर्छन् सबभन्दा थोरै पैसामा। अनि उनीहरूले टेन्डर आह्वान गरिसकेपछि त्यो आफ्नो हातमा पारिसके पछाडि बिस्तारै विभिन्न बहानामा चाहिँ उनले त्यसको पैसा चाहिँ बढाउँदै बढाउँदै लिएर जान्छन्। अनि विभिन्न लेभलमा चाहिँ कहिले कहिले अवरोधहरू पनि आउँछ। जस्तै लुम्बिनीमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाउने बेलामा त्यो चाहिँ चाइनिजलाई भन्दा पनि नेपालकै प्रब्लम हो, नेपालले बेलैमा चाहिँ त्यहाँ जे जति सहयोग गर्नुपर्ने थियो त्यो गरिरहेको छैन। अहिले हाम्रो चाहिँ रिङ रोड विस्तारको क्रममा पनि नेपाल सरकारले जसरी खाली गराइदिनु पर्नेदेखि लिएर अरू कुराहरू थियो, बाटो त्यहाँ निर्माण गर्ने बेलामा अनि त्यो र मेटेरियल्सहरू पुरा गरिदिने भनेको त्यो इन्भाइरोमेन्ट चाहिँ नेपाल सरकारले क्रिएट गरिदिनुपर्छ। इन्भाइरोमेन्ट नेपाल सरकारले क्रिएट गर्यो भने चाइनिज कम्पनीहरू पनि सबै एकै किसिमका छैनन्, धेरैजसो ट्रस्ट वर्दी छन्, विश्वास गर्ने योग्य कम्पनीहरू छन्। केही केही चाहिँ अलिकति विश्वास योग्य गर्न नसकिने खालको कम्पनीहरूलाई पनि हेरेर चाहिँ हामीले उनीहरूलाई कामको जिम्मेवारी चाहिँ दिनुपर्छ। त्यही भएर पटक पटक फलोअप गरिराख्ने, हामी डिप्लोमेटिक स्किल स्ट्रङ बनाएर उनीहरूसँग त्यही अनुसारको नेगोसिएसन गर्ने, त्यही अनुसारको चाहिँ ट्रिटी गर्यो भने चाहिँ सायद चाइनाले चाहिँ नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर अरू ठुला ठुला परियोजनामा चाहिँ ठुलो सहयोग गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। आज हामीले प्रधानमन्त्रीको चीन भ्रमण र चीन भ्रमणको उपलब्धि कस्तो होला र चीनबाट हामीले के अपेक्षा गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता गणेश सिंह ठगुन्ना र त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका उपप्राध्यापक प्रेम खनाल। उहाँहरू दुवैजनालाई धन्यवाद। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।